यति बेला हामी आराध्य भगवान पशुपतिनाथको मन्दिरमा छौँ र बनकाली क्षेत्रमा जय महांकाल युवा समूहले भोकालाई भोजन प्यासीलाई पानी अभियान सञ्चालन गरिरहेको, जहाँ दैनिक सयौँ नागरिकहरूले चाहिँ निःशुल्क भोजन प्रसादी सेवा गर्ने गर्छन्। त्यो ठाउँबाट प्रत्यक्ष प्रसारणमा जोडिएका छौँ। दर्शक महानुभावहरू, तपाईँहरूलाई हामी यहाँ देखाउन सक्छौँ। यति बेला जय महांकाल युवा समूहका स्वयंसेवक साथीहरूले जो भोजन लिन आउनुभएको छ, आज मन्दिर दर्शन गर्न आउनुभएका श्रद्धालुहरू, साथै आज मन्दिर क्षेत्रमा भोजन उपलब्ध हुन्छ। आज विभिन्न समस्याले ग्रसित मानिसहरूको पनि यहाँ उपस्थिति रहेको छ। आज भगवानको प्रसाद सबैको लागि पूर्ण अधिकार हुन्छ। आज केवल समस्यामा परेका मानिसहरूको मात्र होइन कि भोका मानिसहरूको मात्र होइन कि पशुपतिनाथ मन्दिर आउँदा सबैले भोजन लिन सकुन्, आज भगवानको प्रसाद लिन सकुन्, भगवान शिवको प्रसाद लिन सकुन्, भोलेनाथको प्रसाद लिन सकुन् भनेर यो कार्यक्रमलाई हामीले अगाडि बढाएका छौँ। र के कस्ता परिकारहरू ल्याएका छौँ हामीले वितरणको लागि त्यो पनि देखाउन चाहन्छु दर्शक महानुभावहरू। र तपाईँहरूलाई हामी यहाँ देखाइरहेका छौँ। यति बेला हाम्रा स्वयंसेवक साथीहरूले खाना, दाल, सब्जी, अचार, सलादका परिकारहरू हामीले सेवा गरिरहेका छौँ। किनकि महाप्रसाद, भोजन प्रसाद भनिरहँदाखेरि आज जसरी हामीले घरमा प्रसाद लिइरहेका हुन्छौँ, घरमा भोजन सेवा लिइरहेको हुन्छ, आज ती सबैले प्राप्त गर्न सकुन् भन्ने त्यो लक्ष्य र उद्देश्यका साथ यो कार्यक्रमलाई हामीले अगाडि बढाइरहेका छौँ। यहाँ आउने जति पनि मानिसहरू हुनुहुन्छ उहाँहरूलाई थपी थपी सोधी सोधी भोजन पर्याप्त रूपमा आज सेवा गर्ने गरेको कुरा तपाईँहरूलाई देखाउन चाहन्छौँ। र यहाँ देखिरहनु भएको छ धेरै आमा बुवाहरूको उपस्थिति रहेको छ। हाम्रा स्वयंसेवक साथीहरूले उहाँहरूलाई यसरी भोजन सेवा गरिरहनु भएको यो दृश्य पनि तपाईँलाई देखाइरहेका छौँ। र खाना, त्यस्तै मुसुरीको दाल, जिरा मसिनो चामलको खाना, त्यस्तै काउली, सोयाबिन लगायतका सब्जीहरू चाहिँ यसरी रहेका छन्। त्यस्तै हामीसँग अचार पनि रहेका छन्, टमाटर, मुला सबै मिक्स सब अचार पनि रहेका छन् भने त्यस्तै गाजरका परिकारहरू, सलादका परिकारहरू पनि हामीले सेवा गर्ने गरेको कुरा तपाईँहरूलाई बताउन चाहन्छु दर्शक महानुभावहरू। यसरी खाना, दाल, सब्जी, अचार, सलादका परिकारहरू हामीले वितरण गरिरहेका छौँ। यो आराध्य भगवान पशुपतिनाथको मन्दिरबाट यो दृश्य देखाइरहेका छौँ।
यादव गौतम यति बेला जय महाकाल
तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ, यहाँ बुवाहरू हुनुहुन्छ, दुईजना बुवा यहाँ भोजन सेवा लिइरहनु भएको छ। बुवा, कस्तो छ खाना? राम्रो छ। र यसरी चाहिँ यहाँ भोजन लिइरहनु भएको छ। यहाँ बुवा पनि हुनुहुन्छ, धेरै पहिलादेखि नै आइराख्नु भएको छ।
हजुर जय महाकाल। हजुर जय महाकाल।
जय महाकाल बुवा।
हजुर हजुर
र बुवा फेरि पनि बुवालाई देखियो र खुसी लाग्यो बुवा। बुवा, कस्तो लागिरहेको छ खाना?
एकदम राम्रो, एकदम एकदम मिठो छ, टन्न खाइया छ, हिँडिया छ। हजुरहरूले चाहिँ नि हाम्रो लागि चाहिँ नि धेरै नै चाहिँ नि हाम्रो गुण होइन कि हामीलाई धेरै बचाउनु भएको छ, गुण होइन कि बचाउनु भएको हो,
गुण गर्नुभएको गुणै गर्नुभएको छ नि।
बचाएको हो। हामी त मरिसकेका मान्छेलाई उहाँहरूले बचाएको हो, मरिसकेका मान्छेलाई बचाएको हो।
हो, त्यो त मलाई होइन।
खान नपाए मरिँदैन हो कि सर? ल भन्नुहोस्।
हजुर, पक्कै पनि बुवा, आज हजुरहरूकै सेवाको लागि हामी छौँ र लिनु होला बुवा भोजन। र हामी देख्न सक्छौँ यहाँनिर बुवाहरूले आज पक्कै पनि आज तपाईँहरूको यो अभियानले हामीलाई बचाइरहनु भएको छ। यदि तपाईँहरूले यो अभियान आज सञ्चालन नगरिदिनु भएको भए हामी भोक भोकै मरिसक्ने थियौँ भनेर पनि हामीलाई भन्नुभएको छ। पक्कै पनि दर्शक महानुभावहरू, आज यस धरतीमा हामी जति पनि जीव छौँ, जति पनि प्राणी छौँ, हामी सबैको बाँच्ने आहार भनेको अन्न हो। हामी अन्न बिना कुनै पनि प्राणी यस धरतीमा बाँच्न सक्दैनौँ। भलै हामी धनी होलाौँ, गरिब होलाौँ, या चाहिँ हाम्रो चाहिँ जीवन आफ्नो सुख सहजमा बितेको होला, तर पनि हामीले दुई छाक खाना नखाइकन हामी बाँच्न सक्दैनौँ। भलै हामीले कुनै दिन बरु अरू चिज खाएर पेट भरौँला, तर अन्न अति आवश्यक कुरा हो भनेर पनि हामी भन्न चाहन्छौँ दर्शक महानुभावहरू। हो, त्यही अति आवश्यक कुराहरू आज कयौँ मानिसहरू समस्या पीडाले हिँडिरहँदाखेरि ती अति आवश्यक कुराहरू पनि लिन सकिरहेको अवस्था छैन र उहाँहरूलाई सेवा सहयोगार्थ यो अभियान हामीले सञ्चालन गरिरहेका छौँ। हामी यो अभियान विगत आज 2076 साल चैत्र 22 गतेबाट सञ्चालन गरिरहँदा पशुपति क्षेत्र विकास कोषसँगको सहकार्यमा हामीले यो पशुपतिनाथ मन्दिरमा पनि सञ्चालन गरिरहेको कुरा हामी जानकारी गराउन चाहन्छौँ। र हामी देख्न सक्छौँ यसरी यहाँनिर चाहिँ हाम्रा स्वयंसेवक साथीहरूले सेवा गर्नुभएको भोजनहरू। यहाँ बुवाहरू हुनुहुन्छ। बुवा, खाना कस्तो छ बुवा?
खाना ठिक छ, राम्रो खाना छ,
ठिक छ। केही भन्न चाहनुहुन्छ हामीलाई, हाम्रो संस्थालाई यसरी खाना वितरण गरिरहेकोमा?
राम्रो, एकदम ठुलो काम को चाहिँ शुभ कार्य होइन, यो सञ्चालनमा ल्याउनु भएको यो होइन, गरिब दुखीलाई चाहिँ भोजन खुवाएर ठुलो धर्मको काम गर्नुभएको हो।
आज यो अभियान यहाँनिर सञ्चालन नभइदिएको भए कतिको समस्या, साह्रो गाह्रो भोग्नु?
धेरै समस्या हुन्थ्यो, बेरोजगारीहरू अब बुढापाकाहरू होइन, घरबार विहीन भएकाहरूलाई होइन धेरै असुविधा हुन्थ्यो, यसले गर्दाखेरि धेरै सुविधा मिलेको छ उनीहरूलाई।
हामीलाई के भन्न चाहनुहुन्छ बुवा?
एकदम राम्रो काम गरेर यो कार्यक्रमलाई चाहिँ राम्रोसँग अगाडि बढाइदिनु भनेर भन्छु।
हस् त बुवा, लिनुहोस् खाना। र बुवाहरू हुनुहुन्थ्यो। आज यो अभियान अति आवश्यक छ, शरण्य छ। आज यसलाई चाहिँ अझ बढाउँदै धेरै मानिसहरूको सेवामा समर्पित हुनु भन्ने एउटा आशीर्वाद पनि हामीलाई दिनुभएको छ।
बालराम।
बुवाहरूको आशीर्वाद पक्कै पनि हामीलाई रहोस्, हामी कामना पनि गर्न चाहन्छौँ। सुन चाँदी हिरा मोती आज यी सारा भौतिक वस्तुहरू हुन्, यो संसारबाट हामीले छोडेर जाने चिज हो। तर यसरी ठुला बडाको आशीर्वाद आज चाहिँ त्यो आशीर्वाद पक्कै पनि आज ती हामीले गरेका कर्महरूबाट मात्र प्राप्त हुन सक्छन् भन्ने कुरा हामी भन्न चाहन्छौँ। दर्शक महानुभावहरू, यहाँ देखिरहनु भएको छ धेरै आमा बुवाहरू हुनुहुन्छ। त्यस्तै पशुपतिनाथ मन्दिर क्षेत्र भएको कारणले गर्दा चाहिँ धेरै साधु सन्त महात्माहरूको पनि यहाँ उपस्थिति रहेको छ। पशुपतिनाथ मन्दिरमा यति बेला शिवरात्रि आइरहेको छ। शिवरात्रि आइरहँदा पनि धेरै साधु सन्तहरूको आगमन भएको छ यो पशुपतिनाथ मन्दिरमा र उहाँहरूलाई पनि यसरी भोजन प्रसादी सेवा गरिरहेका छौँ। तपाईँहरूलाई यो देखाउन चाहन्छु। देखिरहनु भएको छ धेरै महात्मा बाबाजी साधु सन्त महात्माहरूको पनि चाहिँ यहाँ उपस्थिति रहेको छ। उहाँहरूलाई पनि हामीले यसरी यहाँ भोजन सेवा गराइरहेका छौँ। र यहाँ बाबाजी हुनुहुन्छ। बाबाजी, प्रसाद लिनुभयो?
हाँ हाँ,
कहाँबाट आउनुभयो?
हम लोग कलकत्ता से है बाबा।
कलकत्ताबाट आउनुभयो। कलकत्ताबाट आज भोलेनाथ मन्दिरको दर्शन गर्न आउनुभएको यहाँ बाबाजी हामी देख्न सक्छौँ। आज मन्दिर शिवजीको मन्दिरमा दर्शन गर्न आइरहँदाखेरि आज अहिले हामी सोच्छौँ एक हिसाबमा यो अभियान आज यसरी यहाँ युवा समूहले पनि सञ्चालन नगरिदिएको भए यी साधु सन्त महात्माहरू आज पशुपतिनाथ मन्दिर आउँदा आज शिव भगवान् आफ्नो चाहिँ देउतालाई पुज्न आउँदा पनि भोको बस्नुपर्ने हुन्थ्यो। आमा नमस्ते। आमा
नमस्ते बाबु।
भोजन लिन आउनुभयो?
हजुर बाबु,
कहिलेदेखि आइरहनु भएको छ आमा?
म आजै हो बाबु।
आजै आउनुभएको?
हजुर।
हस् आमा, हात धोएर बस्नु होला है आमा। हस्, कहाँबाट आउनुभयो आमा?
हस् बाबु।
हजुर,
म यता साँखुबाट।
साँखुबाट आउनुभएको।
हजुर हजुर।
ए, कसरी थाहा पाउनुभयो यहाँनिर चाहिँ भोजन सेवा हुन्छ भन्ने?
त्यहाँ मन्दिरमा आएको थिएँ, अनि त्यहाँ हुन्छ भन्नुभयो एकजना बाबुले।
ए, त्यहाँ पशुपति मन्दिर आउनुभएको थियो भित्र, अनि यहाँनिर पठाउनु भयो।
हजुर हजुर।
हस् आमा, हजुरहरूकै सेवाको लागि हामी छौँ है आमा।
हस् हस् बाबु।
हस् आमा, हस्। र आमा हामी देख्न सक्छौँ यसरी आमाहरू बुवाहरू यति बेला यो पशुपतिनाथ मन्दिरमा चर्को भिडभाड हुँदैछ। दर्शक महानुभावहरू, शिवरात्रिको चहल पहल छ। शिवरात्रिको चहल पहल हुँदा आज पशुपतिनाथ मन्दिरमा अत्याधिक भिड बढ्न थालेको छ र अत्याधिक मानिसहरू पनि यहाँ भोजन लिनको लागि आउने गर्नुहुन्छ। जय महाकाल हजुर। र यसरी हामी देख्न सक्छौँ हाम्रा स्वयंसेवक साथीहरूले यो भोजन प्रसादीहरू सेवा गरिदिइराख्नु भएको यो दृश्य पनि देखाएका छौँ पशुपतिनाथ मन्दिरबाट। तपाईँहरू पनि यसरी भोका मानिसहरूलाई भोजन सेवा गर्न चाहनुहुन्छ भने, आज चाहिँ खाद्यान्नहरू सेवा सहयोग गर्न चाहनुहुन्छ भने हामीले हाम्रो क्याप्सनमा नम्बरहरू दिएका हुन्छौँ, ती सम्पर्क नम्बरहरूमा सम्पर्क गरिदिनु होला भन्दै हामी चाहिँ यो भिडियोबाट बिदा पनि माग्न चाहन्छौँ। हामीले देखिरहेका छौँ यहाँ जति पनि मानिसहरू आउने गर्नुहुन्छ उहाँहरूलाई भोको पठाइँदैन, पेटभरि खाना थप्पी थप्पी, किनकि आज मानिसलाई सुन चाँदी हिरा मोती धन सम्पत्ति उसलाई जति भए पनि पुग्दैन आज। तर एउटा मात्र चिज हो अन्न। आज भोक लागेको मानिसले बरु उसले दुईपल्ट तिनपल्ट थपेर खाला, तर पेट अगाइसके पश्चात भयो म आत्मतृप्त भएँ, मलाई चाहिँदैन भनेर दुई हात जोडेर आज चाहिँ उहाँहरूले आत्मतृप्त भयो भन्ने कुरा गर्नुहुन्छ दर्शक महानुभाव। त्यही भएर अन्न मात्र यस्तो चिज हो, आज सबैलाई चाहिँ हामीले आत्मतृप्त बनाउन सक्छौँ। यहाँ देख्न सक्छौँ हामी यसरी वृद्ध वृद्ध बा आमाहरूको यहाँ उपस्थिति रहेको छ, यहाँ आएर भोजन लिने गर्नुहुन्छ। आज यो दृश्य देख्दा पक्कै पनि आज हामीलाई पनि एउटा हौसला प्रेरणा आउने गर्दछ। दर्शक महानुभावहरू, हामीले गरिरहेको कर्म काहीँ कतै हामीले गलत त गरिरहेका छैनौँ भन्ने खालका चाहिँ भावनाहरू आइरहेको अवस्था हुँदैन। हामीले गरिरहेको कर्म सही छ, भलै हामीलाई जन्म दिने आमा बुवालाई आज हामीले हाम्रा घरमा सेवा त गरेको होलाौँ, आज चाहिँ माया प्रेम त गरेको होलाौँ, तर आज हामी हेरौँ त एउटा आमा बुवा मात्र होइन, यो चराचर जगतका आमा बुवाहरूलाई सेवा सहयोग गर्न प्राप्त यो अवसर आज कसैले पनि खेर नफालौँ भन्ने कुराहरू गर्दै सबैमा यो अभियानलाई जोडिनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। दर्शक महानुभावहरू, जय महाकाल। आयो आयो महाकाल आयो, आयो आयो महाकाल आयो, आयो आयो महाकाल आयो, कालो के काल, जय महाकाल भन्दै भोकाला भोजन प्यासला पानी अभियानमा जोडिनका लागि सादर अनुरोध गर्दछु। जय महाकाल।